बाहेक भन्ने वर्ड, त्यो बाहेक भन्ने शब्द घुसाउने किर्तेवाला मान्छे भनेर पनि आरोपित हुनुहुन्छ उहाँ।
राज्य व्यवस्था समितिको सभापतिले।
सभापतिले उहाँले नै घुसाएको रहेछ बाहेक भन्ने कुरा। भनेपछि उसको त जन्मजातैदेखि किर्ते रहेछन्, ऊभित्र छल र कपटले भरिएका मान्छे रहेछन् भन्ने कुरा अहिले नेपाली जनताले भन्न थालेका छन्। सचिव मात्रै हुँदाखेरि पनि किर्ते सही गर्ने मान्छेले आफ्नै हातमा डाडु पनि भयो भने के चाहिँ नगर्ला उसले? घडी काण्ड भनेर त नेपाली जनताले घडी चोर त उहाँलाई भनेकै हो, किनभने 3-4 दिनपछि मेरो ट्राउजरभित्र झुक्किएर पसेछ भनेर ट्राउजरभित्रको गोजीमा घडी भएको रोलेक्स घडी, त्यत्रो महँगो घडी खोजी नीति भएर फलानु पनि थियो भनेर उहाँको नाम ट्रेस गरेपछि 3-4 दिनमा ल्याएर पछि झुकेर पो परेछ भनेर बुझाएको भनेपछि चोरको एउटा उहाँलाई आरोप लागेको थियो त्यतिखेर। घडीको कुरा आउने बित्तिकै उहाँको अनुहार आइहाल्छ अहिले। त्यसै गरेर कुनै बेलामा बलबहादुरजीको उहाँ चाहिँ सेक्रेटरी हो, पर्सनल सेक्रेटरी, त्यो हुँदाखेरि बलबहादुरजीको नाम किर्ते गरेर जापानमा थुप्रो मान्छे पठाएको रेकर्ड पनि आइसक्यो।
ए रामहरी खतिवड़ाले,
पहिल्यैदेखि उहाँ चाहिँ काइते मान्छे रहेछ भन्ने कुरो प्रमाणित भइसकेको छ। बलबहादुरजीको सही किर्ते गरेर पठाएको हो कि होइन तपाईँहरूले भनिदिनु पर्यो। त्योभन्दा ठुलो कुरा सम्पत्ति शुद्धिकरणमा उहाँलाई चाख्नुपर्छ।
रामहरी खतिवडा,
ठुल्ठुला महलहरू छन् अरे काठमाडौँमा, एकदम पुरा आलिसान महलमा राजसी ठाँटभन्दा महाराजा भएर उहाँ हिँडिराख्नु भएको छ अरे। सम्पत्तिको स्रोत चाहिँ के हो?
रामहरी खतिवडा,
हजुर, सम्पत्तिको स्रोत चाहिँ के हो? जीवी राईसँग उहाँको धेरै घनिष्ठता भएको कुरो फोटो छ, तपाईँलाई चाहियो भने मसँग अहिले लिएर जानु। उपहार लेनदेन धेरै हुँदो रहेछ उहाँको।
ए रामहरी खतिवड़ाको सम्पत्तिको स्रोत जीवी राई हुन सक्छन्।
जीवी राई जस्ता अरू कति छन्, सम्पत्ति कता कता लुकाएर कसका नाममा राख्नु भएको छ, खोजी नीति होस् न त। यो असार 23 गते हुने राजाको जन्म शुभ जन्म दिवसका उपलक्ष्यमा मलाई लाग्छ 5-7 लाखभन्दा बेसी मान्छे शुभकामना दिन जाँदैछन् निर्मल निवासमा।
रवि लामिछाने यदि राज संस्थाको मुद्दा बोक्यो भने
सिधै क्याबिनेट। तपाईँहरू चाहिँ स्याल बन्नुभयो, ऊ बाघ हो, कप्ल्याक्कै खाइदेला भनेर डरले थुनेको
सिंहदरबारको कुर्सीमा आउने सम्भावना हुन्छ, जबकि नेपालमा त उदाहरण छन् डाक्टर साहब, किनभने कृष्णप्रसाद भट्टराई पनि जेलबाट बाहिर निस्किने बित्तिकै सिधै प्रधानमन्त्री बनेका थिए।
छ। हजुर,
रविको अवस्था पनि त्यही बन्न सक्ने तपाईँ देख्नुहुन्छ होइन?
होइन, राष्ट्रिय सरकार बन्दैछ, त्यसमा को प्रधानमन्त्री हुन्छ म अहिले भन्न सक्दिनँ। एउटा अन्डरस्ट्यान्डिङमा बन्लान्, एउटा प्रधानमन्त्री बनेर 6 महिनामा इलेक्सन गर्नुपर्छ र रवि लामिछानेजीले जेलमै पठाएको पत्र पुनर्लेखन गरौँ भन्ने हो भने राप्रपासँग कुरा मिल्छ। त्यसकारण नेपाल सुहाउँदो, नेपाललाई चाहिँ उँभो लाउने, भ्रष्टाचारीहरूलाई पक्रिने खालको, समान न्याय दिने खालको, नेपालको मौलिकता, धर्म परम्परा र संस्कृति जोगाउने खालको कुरामा जो जो आउँछन् तिनीहरूले अबको इलेक्सन जित्छन्। मिनिमम 5 लाखदेखि 10 लाख मान्छे काठमाडौँ, पाटन, भक्तपुर, किर्तिपुर सबै भ्याली उत्रिँदैछ। मौरीको रानोलाई मौरीहरूले चाहिँ माया गर्छन्, रानो बिना मौरीहरू भुतुक्कै मर्दा रहेछन्, देखिसकियो।
10 लाख जनता आउँछन्, जनता
आउने मलाई मिनिमम त्यति लागेको छ।
10 लाख जनता काठमाडौँको सडकमा आयो भने त काठमाडौँ, भक्तपुर, ललितपुर त पुरै कब्जा हुन्छ नि डाक्टर साहब।
कब्जा त भइसकेकै हो नि, फागुन 25 गते नै कब्जै भयो भनेर त दलहरूको सातो पुत्लो गएको हो त। चैत्र 15 गतेको 3 कुनेमा त्यत्रो दमन गर्नु परेकै किन थियो भन्दा सत्ता जाने भयो भनेर सत्ता जोगाउनको लागि
10 लाख जनताले त पूर्व राजालाई निर्मल निवासबाट टपक्क टिपेर नारायणहिटी लान पनि सक्ने सम्भावना।
छ। 10 लाखलाई मार्न सकिँदैन, घरमा बसेर टियर ग्यास हानेर पनि हुँदैन। चार कुनाबाट चारपट्टिबाट बाजा गाजा सहित राष्ट्रिय झन्डा सहित उत्सव सहित आए भने दलहरूले पनि 62-63 सालको समझदारी अनुसार आफैले आएर हामीले त्यतिखेर धोका दियौँ, हामीलाई लोभ लाग्यो, हामीलाई महाराजा हुन लोभ लाग्यो, गल्ती भयो, क्षमा माग्दै दलहरूले नि गएर आफैले लगेर राख्नु झन् राम्रो।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह यति बेला एक्लिएका छन् भनेर भनिन्छ। त्यहाँका प्रमुख प्रशासकीय अधिकृत र मेयर साहबको टकरावका कारणले अहिलेसम्म पनि काठमाडौँ महानगरपालिकाको बजेट आउन सकेको छैन भनेर भनिन्छ। लामो समयदेखि बालेन्द्र शाह नबोलिकन मौन बसेका छन्। 23 गते पूर्व राजाको जन्मोत्सवका दिन शुभकामना दिनका लागि बालेन्द्र शाह निर्मल निवास पुगे भने त्यतिखेरको माहौल के होला?
बालेन्द्र शाह भनेको चाहिँ अब संसारले नै चिनेको एउटा चाहिँ साँच्चीकै प्रगति होस् भन्ने चाहेको हो भने, भ्रष्टाचार नगर्ने हो भने, युवाहरूले मुलुक बनाउँछन् भन्ने लागेको हो भने सट्ट मुलुकको एजेन्डा अनुरूप वैदिक सनातनलाई मानौँ, मियोको रूपमा अभिभावकको रूपमा राज संस्था भएको राम्रो हो। पटक पटक राष्ट्रपति हुन्छन्, पार्टीका मात्रै हुन्छन्, देशको साझा हुनै सक्दैनन्, यो कुरो प्रमाणित भइसकेको छ। मिलेसम्म तपाईँ प्रष्ट रूपबाट खुलेर आउनु न, 23 गते भेटौँला, 10 बजे आउनु, 11 देखि 2 सम्म टाइम दिएको छ, तर मान्छे बिहान 7 बजेदेखि लाइनमा बसिसकेका हुनाले तपाईँ मेयर भएको हुनाले प्रायोरिटी पाउनु होला, राजासँग भेट्नु पनि, भलाकुसारी गर्नु पनि, त्यो म्यासेज मात्रैले पनि एउटा देशभित्र नयाँ सञ्चार हुन्छ क्या, नयाँ सञ्चार हुन्छ। काङ्ग्रेसको ग्राफ त जुन दिनदेखि आर्जु म्याडमको बलाबाला चलो, राष्ट्रिय देवरहरू पनि उहाँकै पाउमा गएर झुके, बीपीको, किसुनजीको र गणेश मानजीको पथ र लाइन छोडिदिए। त्यसपछि त काङ्ग्रेस त अधोगति भइगयो नि।
राजा नबोक्ने काङ्ग्रेस काङ्ग्रेस हुन सक्दैन।
हुँदैन नि, कसरी हुन्छ? स्थायित्वको लागि पनि एउटा राजा हुनु राम्रो छ, अनि त्यो राजा भनेको संवैधानिक राजा र प्रजातन्त्रको प्र्याक्टिस गर्नु राम्रो हुन्छ भनेर बीपीले त्यसै भनेको होइन। जुन दिन काङ्ग्रेसले त्यो लाइन छोड्यो त्यही दिन किसुनजीले गणतन्त्रमा धस्काएर आए भन्नुभएछ हाम्रा अहिलेका सम्माननीय राष्ट्रपतिज्यूले। किसुनजीले उल्टोतिरबाट लोपा खुवाएर यी खा तैँले गणतन्त्र भनेर त्यही दिन किसुनजीले नेपाली काङ्ग्रेस छोडेको हो। गणेशमानजीले रुँदै नेपाली काङ्ग्रेस छोडेको होइन। आर्जु म्याडमले नि चलाइराख्ने हो र आर्जु काङ्ग्रेस हुने हो भने दियो बालेर खोज्नुपर्छ। अब काङ्ग्रेसलाई हेर्दै जानु नि। प्रचण्डजीको अभिव्यक्तिमा पनि के छ भने यस्तो टाइपको गणतन्त्र र अहिलेको यस्तो खालको यो भ्रष्टाचारले डुबेको, चुर्लुम्म डुबेको एउटा चाहिँ जनताप्रति उत्तरदायी नहुने खालको गणतन्त्र मैले खोजेकै थिइनँ। यस्तो टाइपको गणतन्त्र भन्दा त बरु हिजो राजा हुँदा नै मुलुकमा शान थियो, मान थियो, इज्जत थियो, केही त थियो। अहिले त्यो के हो के हो यो तन्नम व्यवस्था भनेर गणतन्त्रका पिताले नै भनिसकेको हुनाले यो कुरो सबै नेपालीले बुझी पनि सकेको हुनाले गणतन्त्र सकियो।
कहीँ कतै शेखर कोइराला राजा ल्याउने पक्षमा छन् भनेर तपाईँले भन्नुभएको छ र अबको काङ्ग्रेसको नेतृत्व शेखर कोइरालाको हातमा जान्छ भनेर पनि धेरै विश्लेषकहरूले विश्लेषण गरिरहेका छन्। विद्यादेवी भण्डारी राजाप्रति झुकाव राख्छिन् भनेर र अबको एमालेको नेतृत्व उनको हातमा जाँदैछ भन्ने कुरा पनि तपाईँले भनिसक्नु भएको छ।
हो हो हो,
एमाले काङ्ग्रेस जस्ता पार्टीको नेतृत्वमा नै राजा बोक्ने व्यक्तिहरू पुगे भने भोलिको दिनमा काहीँ कतै आन्दोलन झै झगडा बिना नै देशमा शान्तिपूर्ण तरिकाले संविधान संशोधन मार्फतै राजा आउने वातावरण त बन्ने हो नि 84को चुनाव मार्फत।
मैले त्यही देखाएको छु र त्यो कुरामा म निश्चिन्त छु, ढुक्क छु, हुनेवाला त्यही नै छ। अर्काका मुलुकमा गएर गरिएको बाह्र बुँदे समझदारी भएको हुनाले यो व्यवस्था लङ लास्टिङ हुँदैन। यो व्यवस्था जति दिन हामीले पाल्छौँ देशमा युवा भेट्दैनौँ। जता गए पनि राजाको वरिपरि मान्छे जब देखे नि उनीहरूले प्र्याक्टिकल्ली फिल्डमै देखे नि त। नेकपा एमालेबाट प्रधानमन्त्री हुने हो भने सम्भावित क्यान्डिडेटको रूपमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले पनि एउटा प्रसङ्गमा भन्नुभएको छ। तपाईँलाई चाहियो भने भिडियो क्लिप्स तपाईँले न्युज 24 मा लिनु, उहाँको इन्टरभ्यू सुन्नुहुन्छ। नेपालमा राज संस्थाप्रति अन्याय भएको छ भनिसक्नु भएको छ उहाँले।
भनेको 84 पछाडि नेकपा एमालेबाट कोही प्रधानमन्त्री बन्छ भने अब विद्यादेवी भण्डारी हुन्।
अर्को विकल्प छँदै छैन नि।
केपी ओलीलाई टक्कर दिन सक्छिन् उनले एमाले भित्र?
केपी ओलीसँग टक्कर खोजेकै छैन नि, त्यो त चकमा दिएको हो, उहाँहरूसँग मिलेरै गर्नुभएको छ क्या त्यहाँभित्र
केपी ओलीले सिधै नेतृत्व विद्यालय हस्तान्तरण गर्दैछन्।
हस्तान्तरण गर्दै हुनुहुन्छ। यो कुरो बुझ्न मान्छेहरूलाई टाइम लाग्छ। म चाहिँ त्यही भित्र नै हुर्केको हुनाले सबै आनी बानी थाहा छ।
तर केपी ओलीले त 15 वर्षसम्म म बिनाको नेकपा एमाले परिकल्पना नगरे हुन्छ भनेर भन्नुभएको छ।
हो, त्यसो भनेपछि जनताको सेन्टिमेन्ट आफूतिर आउनुभयो, अनि टक्कर छ है भने जस्तो पनि देखाइयो। तर कालान्तरमा उहाँले नै बनाउने हो उत्तराधिकारी, उहाँकै इच्छा हो त्यो। आफू राष्ट्रपति हुन सक्नुहुन्छ। 23 गतेमा 5 देखि 10 लाखसम्म मान्छेहरू निर्मल निवासमा शुभकामना दिन जाँदैछन्।
के होला?
माहौल त अर्कोको अर्को भइहाल्यो नि। अझ त्यसमा बालेन्द्र शाह पनि आउन्, रोक्न सकिन्छ। त्यसपछि मलाई लाग्छ रूपन्देहीमा हुन लागेको उपनिर्वाचनमा पनि तिनवटा दल मिलेर कमन क्यान्डिडेट दिन सक्छन्,
ए काङ्ग्रेस एमाले माओवादीको एउटै क्यान्डिडेट बालकृष्ण खाँड हुन सक्छन्।
एउटै क्यान्डिडेट हुन सक्छन्। उनीहरूलाई डर भइसकेको छ,
त्यस्तो अवस्थामा रासोपा र राप्रपाको एउटै क्यान्डिडेट हुन सक्ने सम्भव।
हुन सक्छ। गर्नु राम्रो, उनीहरू चाहिँ मिल्छन् भने यताका पनि सबै मिलन अनि पो जितिन्छ, अनि पो मजा आउँछ त।
यति बेला देशको राजनीति उथल पुथलमय भएको छ। चर्चा रवि लामिछानेको छ, चर्चा राजाको छ, देशको सत्तामा भएका पार्टीहरूको चर्चा ओह्रालो ग्राफमा घटिरहेको छ।
हजुर,
यसै बीचमा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट चुनाव जित्नुभएका दीपक बोहराको असामयिक निधन भए पश्चात रूपन्देही क्षेत्र नम्बर 3 खाली छ, जुन रूपन्देही बुटवलमै चौथो ठुलो पार्टीका सभापति रवि लामिछानेलाई यति बेला थुनिएको छ, जेलमा राखिएको छ। त्यो 3 नम्बर क्षेत्रको चर्चा छ। हिजो मात्रै एकजना स्वतन्त्र युवा जसले बहालवाला प्रधानमन्त्रीलाई 79 सालको चुनावमा निकै ठुलो टक्कर दिएका थिए, उनले सचिवालय खोलेर चुनाव प्रचार प्रसार गर्ने भनेर अभियान चलाइरहँदाखेरि यति बेला ठुला पार्टीहरू तरङ्गित भएका छन्। के भन्न चाहनुहुन्छ?
मुलुकका एजेन्डा उठायो जसले, मुलुकका एजेन्डा भनेका सजिलो छ, फेरि कुनै गाह्रो छैन।
के के हुन् ती एजेन्डा?
यो अहिलेको प्रादेशिक संरचनालाई चाहिँ झिकौँ। यो तेस्रो बिचको लेयर जुन छ नि, यो लेयर भनेको चाहिँ भ्रष्टाचार गर्ने अखडा र कार्यकर्ता व्यवस्थापन गर्ने मात्रै भयो, यसलाई झिकौँ एक। अर्को कुरो, मुलुकभरिबाट कार्यकारी प्रधानमन्त्री छानौँ, एक ठाउँबाट मात्रै छानेको मान्छे देशको साझा बन्न सकेन भन्ने कुरा छ।
त्यसै गरी मियोको रूपमा, अभिभावकको रूपमा 62-63 सालमा राज संस्था राख्ने भनेर सात दलले गरेको समझदारी जसले लागू गर्छ त्यो मान्छे र आफ्नो मुलुकको वैदिक कालदेखि चल्दै आएको धर्म परम्परा र संस्कृति जसले माया गर्छ, भ्रष्टाचारको विरोध जसले गर्छ, न्याय र निसाफको कुरो जसले गर्छ, रूपन्देहीका चेतनशील मतदाताहरूले त्यसैलाई मत हाल्छन्। झुक्किनेवाला कोही पनि छैनन्।
तर जसरी सागर ढकालले सचिवालय खडा गर्ने बित्तिकै एक किसिमको तरङ्ग पैदा गरेका छन्, यति बेला ठुला दलहरू सशङ्कित भएका छन्।
ठुला दलहरू सशङ्कित त अहिले भएका छन्, किनभने उनीहरूले जसो गरौँला भन्थे त्यसो चाहिँ गरेनन्, बरु उल्टो गरिदिए। भ्रष्टाचारी झन् झन् मौलाउँदै गयो, भ्रष्टाचार मौलाउँदै गयो। हुँदा हुँदा एयरपोर्टबाट दैनिक 50 लाख 1 करोडसम्म आउने गरेर सेटिङमा नेपाली युवाहरू बिक्री भएको छ। त्यसकारण ठुला दल डराएका छन्, ठुला दल डराएका छन् र कोही नयाँ मान्छे आउने बित्तिकै नयाँ मान्छेप्रति बरु जनताको चाहिँ एउटा आकर्षण बढ्ने भएको हुनाले नयाँ उम्मेदवार भेट्ने बित्तिकै ठुला दललाई डर लागिहाल्छ। त्यो स्वाभाविक हो, त्यो लाग्नु।
तर जति बेला दीपक बोहराले त्यहाँबाट जितेका थिए, सम्भवतः उनले एउटा भाषण पनि नगरी त्यो क्षेत्रबाट चुनाव जितेका थिए, किनभने उनको बोलीमा समस्या थियो, प्रचार प्रसार कार्यकर्ताले गरिदिएका थिए।
हजुर हजुर
तर त्यति बेला अर्को पनि पाटो छ, एमाले समर्थन गरेको थियो।
हजुर
यति बेला एमाले समर्थन गर्ने अवस्था छैन।
हजुर।
सागर ढकाल त्यहाँबाट चुनाव लड्दै गर्दाखेरि के अब रासोपाले उनको उम्मेदवारलाई समर्थन गर्ला त, अथवा राप्रपाले उनको उम्मेदवारलाई समर्थन गर्ला त?
अब त्यो चाहिँ स्थानीय बासिन्दाहरूको अहिलेको सेन्टिमेन्ट के छ भन्ने कुरा स्थानीय बासिन्दालाई नै सोध्नुपर्ने हुन्छ। अहिले म ठ्याक्कै रूपन्देहीमा छैन, तर
होइन, गर्नुपर्छ कि पर्दैन तपाईँको विचार भन्नुहोस् न। राप्रपाले सागर ढकाललाई सपोर्ट गर्नुपर्छ कि पर्दैन? त्योभन्दा राम्रो क्यान्डिडेट अरू को हुन सक्छ?
सागर ढकालजीलाई चाहिँ यो उपनिर्वाचनमा उठाउनु भन्दा पनि शेरबहादुर देउपालाई राम्रो टक्कर दिएर झन्डै झन्डै जितिसकेको हुनाले त्यही क्षेत्रको लागि राखेको भएदेखि राम्रो देख्छु म चाहिँ।
84को चुनावमा त बाँकी छैन डाक्टर साहब।
होइन, त्यो ठिकै छ, त्यो उहाँहरूले नै डिसिजन गर्ने कुरा हो। तर म चाहिँ एउटा कुनै पार्टी विशेषसँग सम्बन्धित भएको हुनाले, दीपक बोहराज्यूको एरिया भएको हुनाले उहाँकै लिगेसीले नै कन्टिन्यू हुन्छ। उहाँ त्यो पार्टीले उठायो भने, राप्रपाले उठायो भने राप्रपाले स्वतः जित्छ।
राप्रपाबाट को उम्मेदवार बन्न सक्छ? दीपक बोहराका छोरा क्याप्टेन गौरव बोहरा त्यहाँको उम्मेदवार बनेर फेरि बाउको विरासत थाम्न सक्ने अवस्था छ अहिले?
छ छ छ छ उठे भने चाहिँ छ। मैले पनि कता कता गाई सुनेको छु, किनभने दीपक बोहराज्यूले बोलिराख्नु पर्दैन, रूपन्देहीमा धेरै नै योगदान पुर्याएको छ, त्यहाँका सबै मतदाताहरूले कुरा देखेका छन्। त्यसकारण एउटा लिगेसी पनि हुन्छ क्या। यो कसरी काम गर्दो रहेछ भने म त चुनावमा खटेकै मान्छे हो। मदन भण्डारीज्यूको जुन किसिमबाट एउटा चाहिँ षड्यन्त्रपूर्वक हत्या गरियो नि, त्यसपछि धेरै मतहरू त्यो कारणबाट पनि विद्या भण्डारीज्यूलाई आएको हो। त्यो एउटा लिगेसी हुन्छ क्या, पोलिटिक्समा एउटा लिगेसी हुन्छ, अलिकति त्यसले काम गर्छ, मान्छेहरूले सम्झिन्छन्, मतदाताहरूले सम्झिन्छन्। त्यसो भएको हुनाले मलाई के लाग्छ भने दीपक बोहराज्यूले चाहिँ यदि उहाँकै छोरा नै उठेको हो र केही गर्न खोजेको हो, निष्कलङ्क छवि हुनुहुन्छ भने रूपन्देहीका मतदाताहरूले नै निर्णय देलान्। मैले यहाँ काठमाडौँमा बसेर यसो र उसो भन्दिनँ।
तर डाक्टर साहब, मैले अघि पनि अलिकति भने तपाईँलाई, रवि लामिछाने जो चर्चित व्यक्ति हुन् र यो उनको मुद्दा अहिले सम्भवतः नेपालको इतिहासमा फौजदारी मुद्दामा सबैभन्दा चर्चित मुद्दा हो।
हजुर हजुर।
त्यस्तो व्यक्तिलाई लगेर बुटवलमा राणाले बनाएको जेलमा थुनिएको छ र उपनिर्वाचन त्यही ठाउँमा हुँदैछ जहाँ रवि लामिछानेलाई थुनिएको छ। कहीँ कतै 22औं संसद घन्टी बजाउँदै बुटवलबाट आउने त होइन भनेर पनि चर्चा भइरहेको छ। के लाग्छ तपाईँलाई?
अब हेरौँ मतदाताहरूले कसरी निसाफ दिनुहुन्छ। तर राजनीतिक प्रतिशोध नै जस्तो देखिएको छ रवि लामिछानेको विरुद्धमा। त्यसकारण त संसदमा राप्रपाले पूर्ण समर्थन गरिदिएको छ त रासोपालाई। मन्त्रीको राजीनामा नहुँदासम्म, गृहमन्त्रीको राजीनामा नहुँदासम्म सब संसद अवरुद्ध गर्नुपर्छ भन्ने कुरा गरेको छ। रवि लामिछाने लगायत आस्थाका बन्दीहरूलाई छोडिदिनुपर्छ भन्ने कुरो राप्रपाले नै उठाएको छ, साथसाथमै हिँडिराख्नु भएको छ। मलाई लाग्छ चुनावी तालमेल भएर नयाँ मान्छे आउनु चाहिँ राम्रो हो, यो पुराना दलहरूमा चाहिँ नजाओस्। जहाँसम्म लाग्छ पुराना दलमा अब जाँदा पनि जाँदैन, किनभने
भनेको बालकृष्ण खाँडले चुनाव जित्ने सम्भावना छैन बुटवलबाट। जसरी अस्ति हारेका थिए बालवाला गृहमन्त्री, फेरि पनि उनको सम्भावना तपाईँ देख्नुहुन्न।
हजुर हजुर बालकृष्ण खाँडले त कसरी जित्नु र उहाँकै श्रीमतीलाई, उहाँकै श्रीमती नै भुटानी शरणार्थी काण्डमा चाहिँ आरोपित हो, भुटानी नक्कली शरणार्थी काण्डमा भनेर उहाँको त नामै आइसकेको छ। बालकृष्ण खाँड नै होइन र जेलमा गएर बस्नुभएको
अब त सफाइ पाइसक्नुभयो उहाँले।
होइन, उहाँले जाँदाखेरि मलाई चोरसँग चाहिँ नसुताउनु है भन्ने मान्छे उहाँ नै होइन। अनि त्यहाँका मान्छेले त्यो कुरा बुझेका छैनन्, गर किन बस्यो होला, सफाइ कसरी पायो होला, उहाँको श्रीमतीले लागेको आरोप के हो? अहिले चाहिँ उहाँ फेरि भ्रष्टाचार, त्यो लुम्बिनी इन्टरनेसनल एयरपोर्ट जहाँ भन्दैछ त्यहाँ अब अरबौँको भ्रष्टाचार भयो भन्ने कुरा उठेको छ, त्यसको छानबिनको संयोजक पो अरे उहाँ त।
भनेको बालकृष्ण खाँडको अब बुटोलमा जमाना जफत हुने सम्भावना छ।
उहाँको काङ्ग्रेसको त अब हिसाबै छैन नि, त्यो त तुलनै हुँदैन।
रवि लामिछानेले बुटोल जेलबाटै एउटा पत्र सार्वजनिक गरे।
होइन,
डाक्टर साहब।
यसो छ, उहाँहरूकै गृहमन्त्री हुनुहुन्छ, त्यसकारण गृहमन्त्री लगाएर बुटै कब्जा गरेर बुटै साटेर जनतालाई लट्ठी हानेर रूपन्देहीका नागरिकहरू मतदाताहरूलाई तितर बितर पारेर लुटको शैली गर्नुभयो भने त केही भन्न सक्दिनँ। तर रूपन्देहीमा त्यति सजिलो चाहिँ लुटपाट गर्न चाहिँ हुँदैन। त्यहाँका मतदाताहरू एकदम काबिल छन्, सक्षम छन् र राम्रो मान्छेलाई नै छान्छन् त्यहाँबाट।
तर यति बेला त भनिन्छ नि त्यो सम्भव होला र अब पनि बुटोल जस्तो ठाउँमा बुथ क्याप्चर गर्नका लागि सम्भव होला र? हरेक युवा एउटा पत्रकार हो भनेर भनिन्छ, सबैको हातमा मोबाइल छ, कुनै राज्यले राज्य शक्ति लगाएर बुथ कब्जा गर्ने भन्ने कुरा पनि अब सम्भव होला र डाक्टर साहब?
सम्भव भएका छन् त। तपाईँकै आँखा अगाडि नै मतपत्र खाएर चपाएर निलेर हारिसकेका मान्छेलाई जिताएका रेकर्ड छन् त हामीसँग। त्यसकारण जसो पनि गर्न सक्छन्। अहिले त जसो पनि गरेको होइन र। नभएदेखि रवि लामिछानेलाई किन थुन्नु परेको थियो त्यहाँ? सहकारी कुन चाहिँ पीडितले चाहिँ रवि लामिछानेको नाम जोडेर आरोप भनेको छैन नि।
तर यतिखेर प्रश्न गर्छन् जनताले, रवि लामिछानेलाई बुटोलमा लगेर थुनेर कति सहकारी पीडितले न्याय पाए भनेर, के लाग्छ तपाईँलाई?
हजुर, कसैले पाएकै छैनन् नि। उसलाई त खालि त्यो सहकारी ती पीडितहरूको हिसाब, पीडितहरूले निसाफ पाउन् भनेर थुनेको हो र होइन नि। किनभने सहकारी ठगमा त एक नम्बरमा त एमाले रिलेटेड संस्थाहरू नै छन्, सहकारीहरू नै छन् एमाले रिलेटेड, दुई नम्बरमा काङ्ग्रेस रिलेटेड, तिन नम्बरमा माओवादी रिलेटेड सङ्घ संस्थाहरू पनि छन्। सुन्दैछु कतै राप्रपाको पनि त्यस्तो छ भने कारवाही होस्, जनताको पैसा खान पाइँदैन। सहकारी ठग, जनताको बचतको पैसाको कर्ताको ठग जोसुकै भए पनि, जुनसुकै पार्टीको भए पनि कारवाही हुनुपर्छ।
कि त बसन्तलाई कारबाही किन नगरेको त राप्रपाले?
त अरू पक्षलाई कारवाही भइरहेछ होइन, अब के छ कसो छ मैले डिटेलमा बुझेको छैन। मैले भनेको राप्रपामा छ भने पनि कारवाहीको दायरामा आउनु पर्यो। एक नम्बर एमालेमै गनिएका छन् सबै सहकारीहरू, जति पनि एनजिओ आइएनजिओहरूको पार्टी हो भनिन्छ। म उहाँहरूलाई पनि केही भन्नु छैन, तपाईँले ठगेका पैसा छ भने जनताको पैसा दिनुहोस्। राज्यको दायित्व चाहिँ के हुन्छ भने अहिलेका सम्माननीय प्रधानमन्त्रीलाई अनुरोध पनि म गर्न चाहन्छु, सबैको सम्पत्ति जफत गरेर ती पीडितहरूको पैसा फिर्ता गराउनु। तपाईँ साँच्चीकै मुलुकको कार्यकारी प्रधानमन्त्री हो भने, तपाईँले मुलुकको अभिभावक हो भने पीडकहरूलाई सजाय दिनु, पक्रिनु, आफ्नै पार्टीको भयो भने पनि पक्रेर लगेर जेलमा कोच्नु, जोसुकै भए पनि कोच्नु न, अनि पो राम्रो हुन्छ त। त्यतापट्टि त तपाईँहरूको नियत होइन नि त, तपाईँहरूसँग त प्रमाणै छैन। कुनै पनि पीडकहरूले रवि लामिछानेले मेरो पैसा खाइदियो भनेर काहीँ भनेकै छैन, देखाउनु न त मलाई।
किटानी जारी दिएकै छैन,
छैन, किनभने जारी नै छैन भने तपाईँ किन न्याक्नुहुन्छ जबरजस्ती गर्ने?
जारी दिएका जारी पनि फिर्ता भइसके, दिएका जारी पनि फिर्ता भइसके।
हजुर, फिर्ता लिइसके भनेपछि तपाईँहरू किन रोक्नुहुन्छ भन्दाखेरि तपाईँहरू चाहिँ स्याल बन्नुभयो, ऊ बाघ हो, कप्ल्याक्कै खाइदेला भनेर डरले थुनेको
ए बाघलाई खोरमा थुने लगेर।
थुने। त्यस्तो अब भन्न थालियो, भले म रासोपाको होइन, म त विशुद्ध म राप्रपाकै एजेन्डा मन परेको हुनाले राप्रपाकै मान्छे भए पनि सत्यलाई सत्य भनेको मात्रै हो मैले। मेरो खास एजेन्डा भनेको राप्रपाले उठाएका जुन एजेन्डा छन् ती मुलुकका एजेन्डा हुन्, ती एजेन्डा म बोक्छु। त्यो एजेन्डा बोक्नेहरूले देशैभरि जितुन्, मेरो शुभकामना छ।
तर डाक्टर साहब, रवि लामिछानेले बुटवलको जेलबाट रासोपाको स्थापना दिवसको अवसरमा एउटा पत्र सार्वजनिक गरे।
हजुर
त्यसमा कहीँ कतै संविधान संशोधन होइन, संशोधन पुनर्लेखन हुनुपर्छ भन्ने किसिमले उनले पत्र सार्वजनिक गरेका छन्।
हजुर,
अब हाम्रो देशको संविधान पुनर्लेखन हुनुपर्छ भन्नुको मतलब के हो? देशमा राज संस्था हुनुपर्छ भन्ने हो रविको उद्देश्य?
मलाई त्यस्तो त्यस्तो लागेको छ तपाईँले भने जस्तो जस्तै, किनभने मैले पनि सुनेको, मौखिक रूपबाट चाहिँ सुनेको, तर पार्टीले आधिकारिक निर्णय चाहिँ गरि नसकेको अवस्था छ अरे। यदि त्यो एजेन्डामा रासोपा गयो भने एकदम राम्रो हो भन्छु म चाहिँ, तर रियल्ली जानु पर्यो लिखित रूपबाट। उहाँहरूले चाहिँ अभिभावकीय राज संस्था, कार्यकारी प्रधानमन्त्री, सानो क्याबिनेट, अनि मन्त्री हुनेहरू चाहिँ क्याबिनेटमा त्यो संसद हुनेहरूले संसद मात्रै चलाउने, उतापट्टि नजाने, त्यस्तो टाइपको एउटा गरियो। अनि भ्रष्टाचार मुक्त न्यायसङ्गत मुलुक किसिमबाट सोचे भने त्यो सोच्नेहरू मिलुन्, एकै ठाउँमा सहकार्य गरून्, पार्टीभन्दा देश ठुलो भन्ने कुरा सम्झिउन्। सबै युवाहरूमा मेरो शुभकामना छ।
तर जसरी रविले संविधान पुनर्लेखन गरौँ भनेर जुन आशयको पत्र सार्वजनिक गरे, तर राप्रपाको एजेन्डा त पहिल्यैदेखि त्यही छ। यो अहिलेको संविधानै खारेज गरौँ, प्रदेशसभा खारेज गरौँ लगायतका कुराहरू राप्रपाले उठाउँदै आएको छ र संसदमा पनि निकै राम्रो किसिमको बोन्डिङ देखिएको छ।
हजुर, हो हो
जुन गृहमन्त्रीको प्रकरण आयो यसमा सबैले साथ छोडे पनि राप्रपाले गजबको साथ दिएको छ राजसपालाई।
हो हो,
यही साथको कारणले भोलि राज संस्था दुईटाको मिड पोइन्ट अथवा मध्यबिन्दु हुन सक्ने सम्भावना तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न?
म देख्छु। यदि त्यसो गर्न सक्नुभयो भने मुलुक उहाँहरूको हातमा, भनौँ न राप्रपा, रासोपा, म पनि भन्छु अझ बालेन्द्र शाह पनि आउनुहोस् होइन, अरू हर्क साम्पाङहरू, गोपी हमालहरू पनि सबै मिलेर, युवाहरू मिलेर भ्रष्टाचार मुक्त नेपाल, काम गरेर खानेहरूको मुलुक बनाउने खालको, त्यस्तै गरेर चाहिँ जति पनि व्यथितिहरू हटाउने, सानो क्याबिनेट बनाउने, बिचको लेयर झिक्ने, त्यस्तो टाइपको कुरा उठाउनु, चुनाव जित्नु, मुलुकलाई राम्रो गर्नु, मैले त त्यही चाहेको।
डाक्टर साहब,
मुलुक त्यतै गइरहेको छ है। खुसीको कुरा चाहिँ भर्खर भर्खरै पूर्वाञ्चलका जिल्लाहरू घुमेर आएको, प्रत्यक्ष नेपाली नागरिक दाजुभाइ दिदीबहिनीसँग घर घरमा गएर भेटेर आएको, मैले पाएको फिडब्याक अनुसार यो असार 23 गते हुने राजाको शुभ जन्म दिवसका उपलक्ष्यमा मलाई लाग्छ 5-7 लाखभन्दा बेसी मान्छे शुभकामना दिन जाँदैछन् निर्मल निवासमा।
भनेको रवि लामिछाने यदि राज संस्थाको मुद्दा बोक्यो भने जेलबाट सिधै
सिधै क्याबिनेट
क्याबिनेट अथवा सिंहदरबारको कुर्सीमा आउने सम्भावना हुन्छ। जबकि नेपालमा त उदाहरण छन् डाक्टर साहब, किनभने कृष्णप्रसाद भट्टराई पनि जेलबाट बाहिर निस्किने बित्तिकै सिधै प्रधानमन्त्री बनेका थिए।
छ। हजुर,
रविको अवस्था पनि त्यही बन्न सक्ने तपाईँ देख्नुहुन्छ होइन?
होइन, राष्ट्रिय सरकार बन्दैछ, राष्ट्रिय सरकार बन्दैछ। त्यसमा को प्रधानमन्त्री हुन्छ म अहिले भन्न सक्दिनँ। एउटा अन्डरस्ट्यान्डिङमा बन्लान्, एउटा प्रधानमन्त्री बनेर 6 महिनामा इलेक्सन गर्नुपर्छ र रवि लामिछानेजीले जेलमै पठाएको पत्र पुनर्लेखन गरौँ भन्ने हो भने राप्रपासँग कुरा मिल्छ। त्यसकारण नेपाल सुहाउँदो, नेपाललाई चाहिँ उँभो लाउने, नेपाललाई अधोगति नलाउने, भ्रष्टाचारीहरूलाई पक्रिने खालको, न्याय दिने, समान न्याय दिने खालको, मुलुकको पहिचान जोगाउने खालको, नेपालको मौलिकता, धर्म परम्परा र संस्कृति जोगाउने खालको कुरामा जो जो आउँछन् तिनीहरूले अबको इलेक्सन जित्छन्।
मैले अघि पनि चर्चा गरेँ, यति बेला चर्चाको अर्को पात्र पूर्व राजा ज्ञानेन्द्र शाह पनि हुन्। उनको जन्म जयन्ती आउँदैछ असार 23 गते, भव्य तयारी भइरहेको छ भनेर भनिन्छ।
हो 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 हो
जसरी पोखराबाट काठमाडौँ फर्किँदै गर्दाखेरि लाखौँ जनताले साथ दिएका थिए सडकमा, त्यसरी
हो हजुर, स्वतःस्फूर्त रूपमा आएका, मासु भात खुवाएर आयो भनेर आएका होइनन्, जनताले साँच्चीकै भव्य स्वागत गरेको हो।
त्यही साथ उनको जन्म जयन्तीमा पाउने तपाईँले देख्नुहुन्छ?
देख्छु त्योभन्दा डबल हुन्छ।
कति मान्छे आउलान् पूर्व राजालाई शुभकामना दिनका लागि?
मलाई लाग्छ मिनिमम 5 लाखभन्दा 5 लाखदेखि 10 लाख मान्छे काठमाडौँ, पाटन, भक्तपुर, किर्तिपुर सबै भ्याली उत्रिँदैछ। मलाई लाग्दैछ बाजा गाजा सहित झाँकी सहित राजालाई चाहिँ एउटा हृदयमा राखेर हाम्रो राजा हाम्रो देश भन्दै नेपाली जनताले स्नेह गरेर काख काखमा हत्केला हत्केलामा राखेर स्नेह गर्दैछन्। मौरीको रानोलाई मौरीहरूले चाहिँ माया गर्छन्, रानो बिना मौरीहरू भुतुक्कै मर्दा रहेछन्, देखिसकियो।
10 लाख जनता आउँछन्, जनता
आउने मलाई मिनिमम त्यति लागेको छ।
मिनिमम 10 लाख, 10 लाख जनता काठमाडौँको सडकमा आयो भने त काठमाडौँ, भक्तपुर, ललितपुर त पुरै कब्जा हुन्छ नि डाक्टर साहब।
कब्जा त भइसकेकै हो नि, फागुन 25 गते नै कब्जै भयो भनेर त दलहरूको सातो पुत्लो गएको हो त। नभएदेखि त्यो चैत्र 15 गतेको 3 कुनेमा त्यत्रो दमन गर्नु परेकै किन थियो भन्दा सत्ता जाने भयो भनेर सत्ता जोगाउनको लागि
10 लाख जनताले त पूर्व राजालाई निर्मल निवासबाट टपक्क टिपेर नारायणहिटी लान पनि सक्ने सम्भावना देख्नुहुन्छ त?
छ। 10 लाखलाई मार्न सकिँदैन, घरमा बसेर टियर ग्यास हानेर पनि हुँदैन। चार कुनाबाट चारपट्टिबाट बाजा गाजा सहित राष्ट्रिय झन्डा सहित उत्सव सहित आए भने दलहरूले पनि 62-63 सालको समझदारी अनुसार आफैले आएर हामीले त्यतिखेर धोका दियौँ, हामीलाई लोभ लाग्यो, हामीलाई महाराजा हुन लोभ लाग्यो, गल्ती भयो, क्षमा माग्दै दलहरूले नि गएर आफैले लगेर राख्नु झन् राम्रो
तर जति बेला 62-63 सालमा राज संस्था फालियो, फाल्दै गर्दाखेरि त्यहाँ 5 बुँदे सम्झौता भएको छ भनेर भनिन्छ।
भएको थियो।
त्यो सम्झौता गर्ने मुख्य 3 पात्र, एकजना प्रचण्ड, एकजना गिरिजाप्रसाद कोइराला र एकजना पूर्व राजा ज्ञानेन्द्र शाह। एकजना व्यक्ति त बितेर स्वर्गमा पुगिसक्नुभयो, बाँकी रहेका दुईजना पात्र यिनीहरूले के सम्झौता भएको थियो भनेर खोल्नु पर्दैन?
खोलिसक्नुभयो त, राजाले भनिसक्नु भयो त। त्यतिखेर 5 बजे सहमति भएको थियो भनेर राजाले बोल्नु भनेको बरु त्यो चिठीको भर नहोला, त्यो भोइसमा त्यति दम हुन्छ, झुटो कुरो बोल्दैनन् क्या राजाहरूले।
तर त्यो 5 बुँदामा के लेखिएको थियो त्यो खोल्न सक्नु पर्यो नि पूर्व राजाले।
त्यो भनिसकेको छ त सबै कुरा। राजाको इन्टरभ्यू हेर्नु न, तपाईँलाई म इन्टरभ्यू पनि दिन्छु त।
तर अस्पष्ट भयो नि डाक्टर साहब।
कहाँ अस्पष्ट भयो, कहाँ अस्पष्ट भयो?
ल 5वटा बुँदा के के हुन् त, तपाईँले के के बुझ्नुभयो त?
होइन, त्यो अब 5वटा बुँदा त त्यहीँ लेखेर राजाले भनेको इन्टरभ्यू नै दिउँला नि तपाईँलाई, किन मैले भनेको पनि तपाईँलाई विश्वास नलाग्ला, आफै सुन्नु न, त्यहाँ प्रष्टसँग भनेको छ। दलहरूलाई पनि थाहा छ यो कुरा, पत्र पनि छ,
भनेको प्रचण्ड लगायतका राजनीतिक दलहरूले त्यतिखेर धोका दिए पूर्व राजा।
सबैलाई थाहा छ, धोका दिए। त्यसकारण अब हुनेवाला नेकपा एमालेको अध्यक्ष भन्नुहोस् अथवा नेकपा एमालेबाट प्रधानमन्त्री हुने हो भने सम्भावित क्यान्डिडेटको रूपमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले पनि एउटा प्रसङ्गमा भन्नुभएको छ। तपाईँलाई चाहियो भने भिडियो क्लिप्स तपाईँले न्युज 24 मा लिनु, उहाँको इन्टरभ्यू सुन्नुहुन्छ। नेपालमा राज संस्थाप्रति अन्याय भएको छ भनिसक्नु भएको छ उहाँले।
भनेको 84 पछाडि नेकपा एमालेबाट कोही प्रधानमन्त्री बन्छ भने अब विद्यादेवी भण्डारी हुन्।
अर्को विकल्प छँदै छैन नि।
केपी ओलीलाई टक्कर दिन सक्छन् उनले एमाले भित्र?
केपी ओलीसँग टक्कर खोजेकै छैन नि, त्यो त चकमा दिएको हो, उहाँहरूसँग मिलेरै गर्नुभएको छ क्या त्यहाँभित्र
ए केपी ओलीले सिधै नेतृत्व विद्यालय हस्तान्तरण गर्दैछन्।
हस्तान्तरण गर्दै हुनुहुन्छ। यो कुरो बुझ्न मान्छेहरूलाई टाइम लाग्छ। म चाहिँ त्यही भित्र नै हुर्केको हुनाले सबै आनी बानी थाहा छ।
तर केपी ओलीले त 15 वर्षसम्म ओली अथवा म बिनाको नेकपा एमाले परिकल्पना नगरे हुन्छ भनेर भन्नुभएको छ।
हो, त्यसो भनेपछि जनताको सेन्टिमेन्ट आफूतिर आउनुभयो, अनि टक्कर छ है भने जस्तो पनि देखाइयो। तर कालान्तरमा उहाँले नै बनाउने हो उत्तराधिकारी, उहाँकै इच्छा हो, त्यो
ए भनेको अबको नेतृत्व विद्यालय हस्तान्तरण गर्ने ओलीको इच्छा।
इच्छा छ र आफू राष्ट्रपति हुन सक्नुहुन्छ।
ए अब विद्या प्रधानमन्त्री, केपी शर्मा ओली राष्ट्रपति, एलायन्स फेरियो।
फेरियो भने तर अब कसरी कता कता जान्छ अब, किनभने युवाहरू पनि जागिराखेको अवस्था छ। यो तिनवटा ठुला दल विशेषहरूलाई चाहिँ तह लाउनु पर्यो भन्ने हिसाबमा नै एउटा चाहिँ बदला स्वरूप भन्नुहोस् अथवा देखाउनका लागि भन्नुहोस् अथवा राजाप्रति नेपाली जनता छन् भन्ने कुरो प्रमाणित गर्नका लागि भन्नुहोस्, 23 गतेमा 5 देखि 10 लाखसम्म मान्छेहरू निर्मल निवासमा शुभकामना दिन जाँदैछन्।
यति बेला यो 23 गतेभन्दा अगाडि नै यदि रासोपा राजाको मुद्दामा गयो भने त्यस पछाडिको माहौल के होला त?
माहौल त अर्कोको अर्को भइहाल्यो नि, त्यसमा त्यो मिलिदिए भने त अझ त्यसमा बालेन्द्र शाह पनि
ए राजाको मुद्दामा बालेन्द्र शाह पनि आउन्।
आउन् भनेपछि त मुलुक त सिद्धिको नि लगिगयो नि, यिनीहरूले रोक्न सकिन्छ त्यसपछि सबै आइगयो नि झराप झुरुप।
ए भने
किनभने अधिकांश मान्छेहरू त्यहाँ रासोपामा गएका हस्ताक्षर गर्नेहरू अधिकांश र ती 21वटा सांसद जिताउनलाई पनि महत्त्वपूर्ण भूमिका खेल्ने हाम्रै मतदाता हुन्।
ए
नयाँ मान्छे आउन लाग्यो भनेर नयाँ टेस्ट हुन्छ कि भन्ने हिसाबमा यताउति भएका हाम्रा युवाहरू हुन्। त्यसकारण त्यो गर्नु नआउनु, एजेन्डा मिलाउँ, सहकार्य गरौँ। किनभने तिनवटा ठुला दलहरूले सहकार्य गर्दैछन्। मलाई लाग्छ रूपन्देहीमा हुन लागेको उपनिर्वाचनमा पनि तिनवटा दल मिलेर कमन क्यान्डिडेट दिन सक्छन्,
ए काङ्ग्रेस एमाले माओवादीको एउटै क्यान्डिडेट बालकृष्ण खाँड हुन सक्छन्
एउटै क्यान्डिडेट हुन सक्छन्। उनीहरूलाई डर भइसकेको छ। त्यसकारण पनि अरूहरू चाहिँ मिल्न जरुरी छ।
भने त्यस्तो अवस्थामा रासोपा र राप्रपाको एउटै क्यान्डिडेट हुन सक्ने सम्भव
मुलुकको हुन सक्छ। अब पार्टीले के गर्छ म अहिले भन्दिनँ, पार्टीको निर्णय गर्नु राम्रो।
गर्नुपर्छ कि पर्दैन?
उनीहरू चाहिँ मिल्छन् भने यताका पनि सबै मिलन अनि पो जितिन्छ, अनि पो मजा आउँछ त। उनीहरू चाहिँ मिल्ने, यता चाहिँ बेग्लै बेग्लै गर्नुभन्दा एउटा क्यान्डिडेट, कमन क्यान्डिडेट खोजेर समझदारीमा आगामी इलेक्सनसम्म पनि त्यस्तै खालको बनाउने तरङ्ग मात्रै दिनु न म्यासेज मात्रै दिनु, मुलुकको स्थिति नै फरक पर्न सक्छ जस्तो मैले चाहिँ सामान्य नागरिक गरेर भएर गरेको विश्लेषण हो। पार्टीको आधिकारिक धारणा यो होइन।
तर जसरी तपाईँले एलायन्स भन्नुभयो, राप्रपा र रासोपा र स्वतन्त्र युवाहरूको एउटै क्यान्डिडेट इन्क्लुडिङ बालेन्द्र शाह।
हजुर, युवाहरू बालेन्द्र इन्क्लुडिङ बालेन्द्र शाह
तर त्यो लेभलको चाहिँ एलायन्स 84को चुनावमा भयो भने त
उनीहरूले लगे, मुलुक लगे, मुलुक लगे, गयो गयो, फरकै पर्दैन।
युवाको आत्मा मुलुक गयो।
राप्रपाले पनि नवीन राप्रपाका कुरा उठाइसकेको हुनाले, कर्णाली सबै खर्लाप खुर्लुप राप्रपाले उल्टाइसकेको हुनाले र देशले नै राजा खोजेको हुनाले त्यति कुरो चाहिँ रासोपाले पनि बुझ्ला जस्तो लाग्छ मलाई। हेर्दै जाउँ,
तर काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह यति बेला एक्लिएका छन् भनेर भनिन्छ। राज्यले उनलाई काम गर्नका लागि हरेक ठाउँबाट दबाब दिइरहेको छ भनेर भनिन्छ। त्यहाँका प्रमुख प्रशासकीय अधिकृत र मेयर साहबको टकरावका कारणले अहिलेसम्म पनि काठमाडौँ महानगरपालिकाको बजेट आउन सकेको छैन भनेर भनिन्छ। लामो समयदेखि बालेन शाह नबोलिकन मौन बसेका छन्। अब 23 गते पूर्व राजाको जन्मोत्सवका दिन शुभकामना दिनका लागि बालेन्द्र शाह निर्मल निवास पुगे भने त्यतिखेरको माहौल के होला?
त्यस्तो होस् भन्ने म चाहिँ चाहन्छु। बालेन्द्र शाह भनेको चाहिँ अब संसारले नै चिनेको एउटा चाहिँ तपाईँलाई काम गर्न दिँदैनन् है, दल विशेषहरूले तपाईँलाई चाहिँ ठुङ्ने काम गर्छन्, तपाईँका खुट्टा तान्ने काम गर्छन्, तपाईँलाई डिफेम गर्ने काम गर्छन् भन्ने लागेकै हो। त्यसै अनुरूप काम गर्न दिएको छैन, किनभने बालेन्द्र शाहको अनुपस्थितिमा कार्यवाहक बनेकी डिपुटी मेयरले चाहिँ एउटा भ्रष्टाचार लगेको मान्छे भ्रष्टाचारमा जाकिनुपर्ने प्रशासकीय अधिकृतलाई ढोका फोरेर कुर्सीमा लगेर राखिन् भनेपछि पार्टीको दम्बले आफ्नो प्रधानमन्त्री छ के को डर भनेर गरिन्, त्यसपछि उपत्रु भइन् होइन त। अहिले त उनको त मतदाताले नै थुकेको देखेँ मैले त, उनको त नामै भोटर्स हेट हर, त्यो प्रश्न भनिसके।
युवाहरूले नाम सुन्न चाहँदैनन्।
कस्तो गल्ती मान्छेलाई छानिएछ, यसो रूपको पछाडि पो लाग्यो क्या, यसो हेर्दा त राम्रै थिइन्, मन पनि सफा होला भने त बाहिर मुख मात्रै उज्यालो, भित्र त कालो अँध्यारो पो रहेछ, अँगार पो रहेछन् भनेर मतदाताहरूले त्यो बालेन्द्र शाहप्रति गरेको ज्यादतीको बदला लिन्छन्। त्यसकारण बालेन्द्र शाहजीलाई पनि म यहीँबाट विनम्रतापूर्वक भन्छु, मुलुकको एजेन्डा तपाईँलाई मन परेको हो भने, मुलुकमा चाहिँ साँच्चीकै प्रगति होस् भन्ने चाहेको हो भने, भ्रष्टाचार नगर्ने हो भने, युवाहरूले मुलुक बनाउँछन् भन्ने लागेको हो भने, सट्ट मुलुकको एजेन्डा अनुरूप हाम्रो वैदिक कालदेखि आएका सबै धर्महरूलाई चाहिँ मानौँ, वैदिक सनातनलाई मानौँ। त्यसै गरेर मियोको रूपमा, अभिभावकको रूपमा राज संस्था भएको राम्रो हो। यो कुरो तपाईँले सम्झिनु, किनभने पटक पटक राष्ट्रपति हुन्छन्, पार्टीका मात्रै हुन्छन्, देशको साझा हुनै सक्दैनन्। यो कुरो प्रमाणित भइसकेको छ। त्यसो भएको हुनाले त्यतापट्टि जानुभयो भने शुभ सङ्केत पनि आउँछ। त्यसकारण मिलेसम्म तपाईँ प्रष्ट रूपबाट खुलेर आउनु न, 23 गते भेटौँला, 10 बजे आउनु, 9 बजे नै आउनु, किनभने त्यहाँ 11देखि 2सम्म टाइम दिएको छ। तर मान्छे बिहान 7 बजेदेखि लाइनमा बसिसकेका हुनाले त्यहाँ धेरै नै रस पर्छ। त्यसकारण तपाईँ मेयर भएको हुनाले प्रायोरिटी पाउनु होला, राजासँग भेट्नु पनि, भलाकुसारी गर्नु पनि। त्यो म्यासेज मात्रैले पनि एउटा देशभित्र नयाँ सञ्चार हुन्छ क्या, नयाँ सञ्चार हुन्छ, पलाउँछ नि, एकदमै पलाउँछ।
युवाहरूमा आशा पलाउँछ।
तर मैले भित्रभित्र सुने
तर राजसंस्था पुनर्स्थापना यदि बालेन शाह नै राजाको पक्षमा गएर भयो भने त त्यसबाट पछाडि प्रत्यक्ष निर्वाचित कार्यकारीको पहिलो क्यान्डिडेट त बालेन शाह बन्ला नि,
होइन, जोसुकै बनोस् न त, जो प्रिय छ ऊ बन्नुपर्छ, जोसुकै बनोस्, मलाई त्यसको केही पनि छैन।
होइन? अहिलेको नेपालको राजनीतिक इतिहासमा युवाहरूमा सायदै बालेन शाहभन्दा प्रिय अथवा चर्चित व्यक्ति कोही होला र?
होइन, अब मत हुन्छ देशभरिबाट कार्यकारी प्रधानमन्त्री छान्ने कुरा आयो भने जो सबैभन्दा क्यापेबल छ ऊ नै आउँछ, यसमा त दुई विधा छँदै छैन नि। यो कुरो त राप्रपाको एजेन्डा नै हो, राप्रपाले त भनेकै छ देशभरिबाट प्रधानमन्त्री छानौँ भनेको छ त, राप्रपाको एजेन्डै हो त्यो।
भनेको राजा पनि सबैको साझा हुनु पर्यो, कार्यकारी प्रधानमन्त्री पनि सबैको साझा हुनु पर्यो।
साझा हुनु पर्यो र उसले भने अनुसार कबुलियत गरे अनुसार काम गरेन भने फिर्ता बोलाउन पाउने र सिस्नो पानी हान्न पाउने अधिकार नेपाली जनतामा सुरक्षित हुनु पर्यो।
डाक्टर साहब, यति बेला देशको सार्वभौम संसदमा अनेक किसिमका टिकटमबाजी भइरहेका छन्, आरोप प्रत्यारोपमा संसद बित्ने गरेको छ।
हजुर
कहिले सत्ता पक्षका संसदले प्रतिपक्षलाई आरोप लगाउँछन् भने कहिले प्रतिपक्षका संसदले सत्ता पक्षलाई आरोप लगाउँछन्।
हजुर
संसद भनेको प्रतिपक्षको हो भनेर त स्पष्ट रूपमा लेखिएको छ, जबकि प्रतिपक्षमा बस्ने एउटा मात्रै संसद उठ्यो भने मात्रै पनि सभामुखले संसदको प्रक्रिया अगाडि बढाउन नपाउने भनेर स्पष्ट रूपमा लेखिएको छ।
हो,
तर
डेमोक्रेटिक एक्सर्साइजमा त्यस्तो हुन्छ, एकजनाले मात्रै विरोध गर्यो भने पनि संसद अवरुद्ध हुन्छ।
तर यति बेला राप्रपा रासोपा लगायतका पार्टीहरूले 40-50 जना संसदले पूर्ण रूपमा अवरोध अथवा विरोध गरिरहँदाखेरि पनि संसद पेलेर चलाइरहेका छन्।
पेल्न पाइँदैन बहुमत। हजुर,
हिजो मात्रै एउटा फरक किसिमको दृश्य देखियो। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति र काङ्ग्रेसका एकजना संसद रामहरि खतिवडा बीचको बनावन। डिपी अर्यालले त सिधै भन्नुभयो, हामी गरेर खानेहरूलाई चोरेर खानेहरूले आरोप नलगाए हुन्छ भनेर। के भन्न चाहनुहुन्छ यो विषयमा?
डिपी अर्यालजीले त्यो भनेको कुरा चाहिँ कता कता हो भन्ने लाग्यो है मलाई चाहिँ। किन भन्नु न, त्यो घडीकाण्ड भनेर त नेपाली जनताले घडी चोर त उहाँलाई भनेकै हो। किनभने 3-4 दिनपछि मेरो ट्राउजरभित्र झुक्किएर पसेछ भनेर ट्राउजरभित्रको गोजीमा घडी भएको रोलेक्स घडी, त्यत्रो महँगो घडी खोजी नीति भएर फलानु पनि थियो भनेर उहाँको नाम ट्रेस गरेपछि 3-4 दिनमा ल्याएर पछि झुक्किएर पो परेछ भनेर बुझाएको भनेपछि चोरको एउटा उहाँलाई आरोप लागेको थियो त्यतिखेर, घडी चोर भनेर चिन्छन्। त्यो घडीको कुरा आउने बित्तिकै उहाँको अनुहार आइहाल्छ अहिले नेपाली जनतालाई। त्यसै गरेर कुनै बेलामा बलबहादुरजीको उहाँ चाहिँ सेक्रेटरी हो, पर्सनल सेक्रेटरी, त्यो हुँदाखेरि बलबहादुरजीको नाम किर्ते गरेर जापानमा थुप्रो मान्छे पठाएको रेकर्ड पनि आइसक्यो। भनेपछि
रामहरि खतिवडाले
पहिल्यैदेखि उहाँ चाहिँ काइते मान्छे रहेछ भन्ने कुरो प्रमाणित भइसकेको छ। त्यसकारण नेपाली जनताले त्यहाँका मतदाताहरू कसरी भ्रममा परेर जिताउँछन् यो कुरो चाहिँ अब मतदाताहरूले नै भन्नु पर्यो। बलबहादुरजीको सही कृत्य गरेर पठाएको हो कि होइन तपाईँहरूले भनिदिनु पर्यो। घडीको काण्ड के हो भनिदिनु पर्यो। त्योभन्दा ठुलो कुरा सम्पत्ति शुद्धिकरणमा उहाँलाई चाख्नुपर्छ।
रामहरि खतिवडा,
ठुल्ठुला महलहरू छन् अरे काठमाडौँमा, एकदम पुरा आलिसान महलमा राजसी ठाँटभन्दा महाराजा भएर उहाँ हिँडिराख्नु भएको छ अरे। सम्पत्तिको स्रोत चाहिँ के हो?
रामहरि खतिवडा।
हजुर, सम्पत्तिको स्रोत चाहिँ के हो? किनभने जीबी राईसँग उहाँको धेरै घनिष्ठता भएको कुरो फोटो छ, तपाईँलाई चाहियो भने मसँग अहिले लिएर जानु। धेरै घनिष्ठता भएको उपहार लेनदेन धेरै हुँदो रहेछ उहाँको।
ए रामहरि खतिवडाको सम्पत्तिको स्रोत जीवी राई हुन सक्छन्।
जीबी राई जस्ता अरू कति छन्, सम्पत्ति कता कता लुकाएर कसका नाममा राख्नु भएको छ। खोजी नीति होस् न त, भइगयो नि, शङ्काको घेरामा त पर्नुभयो। किनभने उहाँ त्यतिखेर एउटा चाहिँ सचिव मात्रै हुँदाखेरि पनि, एउटा मन्त्रीको सचिव मात्रै हुँदा पनि किर्ते सही गर्ने मान्छेले आफ्नै हातमा डाडु पनि भयो भने के चाहिँ नगर्ला उसले, जे पनि लुट्ने भयो नि त।
तर रामहरि खतिवडाकै विषयमा हिजो मात्रै निजामती विधेयक आएको छ।
हजुर हो,
निजामती विधेयकमा रामहरि खतिवडाले संसदलाई पनि भन्दै नभनिकन, देखाउँदै नदेखाइकन लास्टमा दुईटा बुँदा थपे अरे।
हजुर, एउटा वर्ड थप्या छ, बाहेक भन्ने वर्ड। यो पनि मलाई राम्रो थाहा हुने थिएन। अमेरिकामा रहने IT विशेषज्ञ टङ्क दालजीको मैले ट्याक्र्याक्कै हेर्न पाएँ, त्यसमा कुरो प्रष्ट छ। त्यो एउटा चाहिँ संसदबाट त पास भयो, माथिल्लो अप्पर हाउसबाट पास भएको छैन, त्यो बेलासम्ममा संशोधन गर्लान्, तर त्यो बाहेक भन्ने शब्द घुसाउने कृत्यवाला मान्छे भनेर पनि आरोपित हुनुहुन्छ उहाँ। उहाँले नै घुसाएको रहेछ बाहेक भन्ने कुरा,
रामहरि खतिवडा एक्लैले संसदलाई सोध्न आवश्यक, राज्य व्यवस्था समितिको सभापतिले।
एक्लैले सभापतिले भनेपछि उसको त जन्मजातैदेखि किर्ते रहेछन्, ऊभित्र छल र कपटले भरिएका मान्छे रहेछन् भन्ने कुरा अहिले नेपाली जनताले भन्न थालेका छन्।
यति बेला हेर्नुहोस् त, काङ्ग्रेसबाट गृहमन्त्रीको कुरा आउनु, प्रकरण आउनु, काङ्ग्रेसबाटै अब रामहरि खतिवडाको चर्चा आउनु, उनैले विधेयक नै किर्ते गरे भन्ने किसिमका आरोपहरू लाग्नु, अब काङ्ग्रेसको ग्राफ कहाँ पुग्ला डाक्टर साहब?
काङ्ग्रेसको ग्राफ त जुन दिनदेखि आर्जु म्याडमको बोलाबाला चलो, राष्ट्रिय देवरहरू पनि उहाँकै पाउमा गएर झुके, बीपीको किसुनजीको र गणेश मानजीको पथ र लाइन छोडिदिए, त्यसपछि त काङ्ग्रेस त अधोगति भइगयो नि।
काङ्ग्रेस
त्यसकारण त अहिलेको मान्छेको यो तिनवटा दलको नाम निशान यिनीहरूको सुन्नै चाहँदैनन्।
भनाइको मतलब राजा नबोक्ने काङ्ग्रेस काङ्ग्रेस हुन सक्दैन।
हुँदैन नि, कसरी हुन्छ र? बीपी जन्मदाता हो भने, बीपीले प्रतिपादन गरेको मान्छे हो भने, उसको सिद्धान्तलाई मन पराएको हो भने, बीपी जतिको भिजनरी, एउटा नेपालको पछिसम्म हेर्न सक्ने वर्ल्ड क्लास लिडर हुनुहुँदो रहेछ। भले हामी चाहिँ बीपीको विरोध नै गर्दै हिँड्थ्यौँ, कोसी बेचे, यो बेचे, गण्डकी बेचे, देशद्रोही राष्ट्रद्रोही भन्थ्यौँ। हामी त्यतिखेर अखिलमा हिँड्या मान्छे हो, पढ्दाखेरिदेखि नै त्यही सिकाए हामीलाई, हाम्रा नेताजीहरूले त्यही भन्दै हिँडियो। तर पछि आत्मवृत्तान्त पढिसकेपछि र बीपीलाई रियल्ली बुझिसकेपछि उनले त्यत्तिकै भनेका होइन रहेछन्। नेपालको सोभर्निटीको लागि पनि, नेपालीको चाहिँ एउटा स्थायित्वको लागि पनि एउटा राजा हुनु राम्रो छ, अनि त्यो राजा भनेको संवैधानिक राजा र प्रजातन्त्रको प्र्याक्टिस गर्नु राम्रो हुन्छ भनेर बीपीले त्यसै भनेको होइन। जुन दिन काङ्ग्रेसले त्यो लाइन छोड्यो त्यही दिन किसुनजीले गणतन्त्रमा धस्काएर आएँ भन्नुभएछ हाम्रा अहिलेका सम्माननीय राष्ट्रपतिज्यूले। अनि हाम्रो किसुनजीले उल्टोतिरबाट लोपा खुवाएर यी खा तैँले गणतन्त्र भनेर त्यही दिन किसुनजीले नेपाली काङ्ग्रेस छोडेको हो। गणेशमानजीले रुँदै नेपाली काङ्ग्रेस छोडेको हो। त्यो अवस्था आयो भने काङ्ग्रेस कसरी उँभो लाग्छ? काङ्ग्रेस त अधोगति जान्छ। अहिले नै भन्नुहुन्छ भने पनि नेपाली काङ्ग्रेसमा अधिकांश मान्छेहरूले नेपाल वैदिक सनातन हिन्दू राष्ट्र हुनुपर्छ, मियोको रूपमा संवैधानिक राजा हुनुपर्छ, अनि मात्रै प्रजातन्त्र हुनु मौलाउँछ भन्ने कुराहरू बुझेका छन्। त्यो पार्टीभित्र घनघोर अन्तर पार्टी सङ्घर्ष चलिराखेको छ। मलाई लाग्छ शेखर कोइरालाजीहरूको लाइनले जित्छ त्यो पार्टीमा। जितो भने अलिकति उनीहरूको साख बाँकी रहन्छ। होइन आर्जु म्याडमले नि चलाइराख्ने हो र आर्जु काङ्ग्रेस हुने हो भने दियो बालेर खोज्नुपर्छ। अब काङ्ग्रेसलाई हेर्दै जानु न,
तर डाक्टर साहब, जसरी बीपीको सिद्धान्त नबोकिकन काङ्ग्रेस हुँदैन भनेर भनिन्छ, मदन भण्डारीको सिद्धान्त नबोकिकन एमाले रहन सक्दैन भनेर भनिन्छ, तर काहीँ कतै मदन भण्डारीको सिद्धान्तमा पनि राजा छन्, बीपीको सिद्धान्तमा पनि राजा छन्।
हुँदैन। हो हो हो
अब यसरी राजाको पक्षमा माहौल बढ्दै गयो भने त राजा नबोक्ने पार्टी भनेको त केवल माओवादी मात्रै रहन्छ कि भन्ने डर पनि पैदा भयो नि।
हजुर, माओवादीले पनि कालान्तरमा बोक्छ, किनभने जनयुद्ध भइ नै राखेकै बेलामा पनि वामदेव गौतमजी रुकुम रोल्पा कतातिर गएर प्रचण्डजीसँग उहाँहरू दुईजनाको इन पर्सन कुरा हुँदाखेरि पनि राजासँग भेट गराइदिने माहौल बनाइदिनु भनेर वामदेव गौतमलाई भनेको थियो जनयुद्ध चलिराखेको बेलामा पनि। त्योभन्दा अलिक अगाडि पछाडिको कुरा हो। जीवन the comrade भन्छ मोहन कार्कीज्यू, उहाँ पनि त्यो लियाजोन जस्तो गरेर माओवादीको र राजाको कुरा गराउनेमा एक राउन्ड कुरा भइसक्या हो। पछिल्लो प्रचण्डजीको अभिव्यक्तिमा पनि के छ भने यस्तो टाइपको गणतन्त्र र अहिलेको यस्तो खालको यो भ्रष्टाचारले डुबेको, चुर्लुम्म डुबेको एउटा चाहिँ जनताप्रति उत्तरदायी नहुने खालको गणतन्त्र मैले खोजेकै थिइनँ। यस्तो टाइपको गणतन्त्र भन्दा त बरु हिजो राजा हुँदा नै मुलुकमा शान थियो, मान थियो, इज्जत थियो, केही त थियो। अहिले त्यो के हो के हो यो तन्नम व्यवस्था भनेर गणतन्त्रका पिताले नै भनिसकेको हुनाले यो कुरो सबै नेपालीले बुझी पनि सकेको हुनाले गणतन्त्र सकियो।
तर त्यसो भनिरहँदा डाक्टर साहब, तपाईँकै विश्लेषणमा कहीँ कतै शेखर कोइराला राजा ल्याउने पक्षमा छन् भनेर तपाईँले भन्नुभएको छ र अबको काङ्ग्रेसको नेतृत्व शेखर कोइरालाको हातमा जान्छ भनेर पनि धेरै विश्लेषकहरूले विश्लेषण गरिरहेका छन्।
हेर्नु न, हेर्नु।
तपाईँले नै भन्नुभयो विद्यादेवी भण्डारी राजाप्रति झुकाव राख्छिन् भनेर र अबको एमालेको नेतृत्व उनको हातमा जाँदैछ भन्ने कुरा पनि तपाईँले भनिसक्नु भएको छ।
हो हो हो,
एमाले काङ्ग्रेस जस्ता पार्टीको नेतृत्वमा नै राजा बोक्ने व्यक्तिहरू पुगे भने भोलिको दिनमा काहीँ कतै आन्दोलन झै झगडा बिना नै देशमा शान्तिपूर्ण तरिकाले संविधान संशोधन मार्फतै राजा आउने वातावरण त बन्ने हो नि 84को चुनाव मार्फत।
मैले त्यही देखाएको छु र त्यो कुरामा म निश्चिन्त छु, ढुक्क छु, हुनेवाला त्यही नै छ। त्यसो नगर्दाखेरिसम्म दलहरूको पनि खैरियात छैन। यसै गरी यो संहिता लादिएको संहिता र यो के के लगाएका बाहिरी एजेन्डा सुटुक्क घुसाइया छ क्या, त्यहाँ किर्ते पाराले घुसाइएका एजेन्डा हुन्। किन भन्नु न, त्यतिखेरका खास खास मान्छेलाई नै थाहा भएन यो त थिएन त हाम्रो, कहाँबाट पस्यो यो एजेन्डा भनेर पछि गिरिजा बाबुले नि त्यो त थिएन त एजेन्डा भन्दाखेरि होइन यहाँ कताबाट सट्टा पारेर हालेका एजेन्डाहरू छन् क्या त्यहाँ, किर्ते पाराले हालेका एजेन्डा भएको हुनाले, अर्काका मुलुकमा गएर गरिएको बाह्र बुँदे समझदारी भएको हुनाले यो व्यवस्था लङ लास्टिङ हुँदैन। यो व्यवस्था जति दिन हामीले पाल्छौँ देशमा युवा भेट्दैनौँ, कल कारखाना खोल्ने त कुरै छोड्नुहोस्, एउटा पनि रोजगारी गर्ने त खोल्ने।
तर त्यसो भनिरहँदाखेरि डाक्टर साहब, जसरी दलहरूबाट सम्झौता गरेर राजा ल्याउने वातावरण बन्यो भने त्यसरी आएको राजालाई फेरि जनताले स्वीकार्लान् कि नस्वीकार्लान्?
हजुर हजुर, जनताले स्वीकारेको कुरा थाहा पाइसक्या हुनाले त दलहरू लुरुक्क पर्या हुन् त। जता गए पनि राजाको वरिपरि मान्छे जब देखे नि उनीहरूले प्र्याक्टिकल्ली फिल्डमै देखे नि त, त्यो कर्णालीमा त मलाई दर्शन गर्न आऊ, तिमीलाई मासु खुवाउँछु, तिमीलाई 1000 रुपियाँ दिन्छु भनेर बोलाएको होइन नि।
डाक्टर साहब, मेरो प्रश्न जसरी सम्झौता गरेर राजा आयो भने भोलिको दिनमा
होइन, सम्झौता त भइसकेकै छ नि 65-63मा, खालि दलहरूले गति नछाडिदिनु, धर्म नछोड्नु।
तर त्यसरी आएका राजाले जसरी राजाको पक्षमा माहौल बढ्नुको कारण देशमा भएको चरम भ्रष्टाचार हो भनेर भनिन्छ, सम्झौतामा आएका राजाले त भ्रष्टाचारका फाइल खोल्ने दम त राख्दैनन्।
हजुर, राजा भनेको संवैधानिक नै हुन्छ। भ्रष्टाचारका फाइल खोल्ने सबै कुरा गर्ने भनेको प्रधानमन्त्रीले हो। त्यसकारण अब हुनेवाला प्रधानमन्त्रीले होइन, मन्त्री सरकारले गर्छ सबै कुरा। राजाले आउने बित्तिकै दिनैमा एकदम उज्यालो चट्ट भइहाल्ने, भ्रष्टाचार खत्तम भइहाल्ने भन्ने होइन। किनभने राजा एक्टिभ होइनन्, राजा कार्यकारी पनि होइनन्। संवैधानिक राजा र अभिभावकको रूपमा मात्रै हो।
भनेको राजा फर्किने हो भने संवैधानिक व्यवस्थामा राजा फर्किनु हुँदैन, प्रत्यक्ष कार्यकारीको व्यवस्थामा मात्रै फर्किनुपर्छ।
होइन, कार्यकारी कुरा त नेपाली जनतालाई दिएकै छ त। डेमोक्रेसीको प्र्याक्टिस भनेको देशभरिका मान्छेले चुनाव जितेर आएर मुलुक चलाऊ भनेको छ त राजाले। राजाले पनि भनेको त्यही होइन र अहिले यो कुरा हामी उहाँ राजाको अभिव्यक्तिहरूबाट बुझ्दैनौँ र बुझिहालिन्छ नि। नेपाली जनताले प्रजातन्त्रको प्र्याक्टिस गर, समझदारी अनुसार जे भएको थियो त्यही अनुसार चलाउँ, मुलुक जोगाउँ, मुलुकलाई डिटोरेट हुन नदिउँ, मुलुक सक्न नदिउँ भनेर माया व्यक्त गर्न त पाइन्छ होला नि सबैले। गरेको त्यति मात्रै हो, अनि अरू कुरा केही पनि होइन। र विगत यति लामो समयसम्म राजगद्दी छोडिसकेपछि धेरै कुराहरूमा उहाँभित्र पनि एउटा कुराहरू आएको हुनसक्छ, कतिपय कुराहरू रियलाइज भएको पनि हुनसक्छ, कतिपय मिस्टेकहरू गरिएको थियो भने करेक्सन पनि हुनसक्छ। त्यसकारण नेपालको भलो चिताउने हो भने झगडा नगरौँ, सबै एकीकरण हुनु पर्यो। हामी बाजेर मुलुक कहीँ पनि जहाँ उँभो लाग्दैन, हामी मिलेर सबै एकीकृत भएर अगाडि बढ्यौँ भने मुलुक अगाडि बढ्छ। सहीलाई सही भनौँ, खराबलाई खराबै भनौँ र जुन समझदारी भएको थियो समझदारीलाई नकुल्च्यौँ। समझदारीलाई कुल्चिँदाखेरि केही दिन तपाईँहरूको हातमा सत्ता देखिन्छ, धेरै नै पैसा कमाउन सक्नुहोला, तर ख्याल गर्नुहोस् त्यो पैसाले तपाईँहरूलाई बाल्दैन।
भनेको डाक्टर साहब, हाम्रो निचोड भनेको 23 गते राजाको जन्मदिनमा 10 लाख जनता काठमाडौँ उत्रिए भने त्यही दिन जनताले राजालाई बोकेर गद्दीमा बसाल्न सक्छ नै, अथवा त्यसको केही दिनमा अर्को आन्दोलनले नयाँ खालको परिवेश निर्माण गर्न सक्छ है भन्ने हो।
हो, अब 15 गते दबाई हाल्यो, अब सकिगए राजावादी भन्ने उहाँहरूले जुन अहिले भ्रम छर्दै हुनुहुन्छ नि, 15 गतेको भन्दा 1000 गुणा बेसी मान्छे झन् राजावादी भएर मुलुकवादी भएर एकजुट भइसके।
भनेको सरकारका गोली गट्ठाले भ्याउन नसक्ने गरी असुल घाँसहरू सबै सेल सकिने गरी जनता सडकमा आउँदैछन् 23 गते।
भ्याउँदैन, आउँदैछन्, आउँछन्, आउनुपर्छ। अहिलेको आवश्यकता त्यही हो। त्यसकारण यो चोटिको जन्मदिनलाई डाक्टर रामप्रसाद उप्रेतीले अग्रिम शुभकामना भन्छु, his majesty king of नेपाललाई भन्छु। र म चाहिँ निर्मल निवासमा जानेवाला छु बिहान 7 बजे।
ल सर, समय दिनुभयो समाजमा धन्यवाद यहाँलाई।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।